बच्ने उपाय पनि छ, म पनि त्यो सिकाउन गइराखेको छु।
सिद्ध बनाउनु के
आँखामा वार गर्ने कसरी गर्ने त?
सिद्ध।
त्यस्तै समातेको छ कानमा भने आँखामा वार, उसलाई वार गरेर हामी त्यहाँबाट फुत्किने कसरी? जसरी यसरी कसैले समात्दैछ, समात्यो भने हामी यहाँबाट उसको संवेदनशील अङ्ग भनेको आँखा हो, आँखामा वार गरेर हामी कसरी त्यहाँबाट फुत्कने। यो छ, यो दुईटा बुढी औँला, बुढी औँलालाई टाइट बनाउने र यहाँबाट सिधै उसको आँखामा यहाँ प्रेस गर्ने, आँखाको कुना नाकको डाँडीनिर अलि माथिपट्टि आँखामा प्रेस गर्ने, आँखा प्रेस गरेपछि हात उसले छोडिदिन्छ र उसले धकेलेर हामी भाग्न सक्छौँ त्यहाँबाट है। यहाँनिर घोच्ने, यहाँनिर बुढी औँलाले
आँखाको माथि आफ्नो यहाँ टच गर्नु त थमले यसरी सिधा।
सकिन्छ होइन? कतिको पीडा हुन्छ? बिहान कहिलेकाहीँ ढिलो उठ्छौँ, निद लगाइराखेको हुन्छ, आँखा मिच्छौँ, त्यतिखेर पनि केही हुन्छ र निदले छोड्छ। तर यो बुढी औँलाले यो कुनामा एकदमै थिच्यौँ भने त्यतिखेर के हुन्छ आफै अनुभव गरौँ। बिहान आफ्नो निद नखुल्दाखेरि आफैले आँखा मिच्दा निद जस्तो कुराले त छोडिदिन्छ हामीलाई भने यो बुढी औँलाले जोडले हामीले यहाँ घोच्दाखेरि त्यो मान्छेले होइन अरू चिजले पनि छोडिदिन्छ त्यहाँ। ठिक छ?
यो पनि गर्नु, हात गर्नु लाइभ है।
अर्को कुरा, सबैले दाहिने हात उठाउने,
फोटो हान्नु न यो गोजीमा राख्नु, फोटो पनि हानिराख्नु कि एउटा दुइटा।
यो दुईटा औँला, यो दुईटा औँलाले के भन्छ, हामी फोटो खिच्दा गर्छौँ नि है। अब यो चोर औँलाको माथि यो माझी औँला खप्ट्याउने, चोर औँलाको माथि माझी औँला खप्ट्याउने, टाइट गराउने, यसलाई दह्रो बनाउने, अरू औँलालाई यसरी तल झुकाउने, बाँध्ने। अब यो हामीले एउटा संवेदनशील ठाउँमा प्रयोग गर्छौँ यसलाई, धेरै होइन, यसलाई टाइट गरेर हामीले हाफ इन्च मात्रै प्रेस गर्छौँ, जसले गर्दाखेरि हामीलाई यसरी अगाडिबाट कसैले छोपेको छ भने ऊ छोड्न बाध्य हुन्छ। हेरौँ कसरी रहेछ, कहाँ रहेछ। यो टाइट गर्ने सबैले। र हाम्रो घाँटीको तल यहाँ सानो प्वाल छ, स्वरयन्त्र थोरै खाली छ हो, यहाँ प्रेस गर्छौँ हामीले, यहाँ हल्का प्रेस गर्छौँ, आफ्नो प्रेस गरी हेर्ने, प्रेस गर्ने हल्का, कस्तो अनुभव भइरहेछ यो छ। अब यसलाई प्रयोगमा कसरी ल्याउँछौँ? यसरी समात्दैछ कसैले, यहाँ टाउकोमा समात्दैछ, यहाँ घाँटीमा समात्दैछ, तिनवटा पोजिसन हुन्छ यसको, तिनटैमा हामीले युज गर्न सक्छौँ है। टाउकोमा, घाँटीमा या कानमा यसरी समात्दैछ भने हामी कसरी प्रयोग गर्छौँ? यो छ यहाँ भित्रबाट जाने है, यो हातको भित्रबाट हात प्रेस गर्ने र यो खाली भाग छ अलिकति यहाँ प्रेस गर्ने, यहाँ है, यहाँ प्रेस गर्ने र पछाडि ऊ अटोमेटिक होत्तिन्छ। सकिन्छ? सक्छौ? उसले बढी नै गरे, दुश्मनी रहेछ मसँग। मैले जे सिकाइराखेको छु यिनीहरूलाई सम्झिने। हामीले तपाईँहरूलाई स्कुलमा पनि गराएका थियौँ, त्यसमा केही परिमार्जन पनि होला, कतिपय त्यही कुरा पनि रिपिट भएको होला। अब अर्को छ, यो प्रयोग गर्छौँ। अब यो प्रयोग गरेर पनि हामी यसरी फेस टु फेस हामीले कसैले समातेको छ भने हामी त्यहाँबाट उम्कन कसरी सक्छौँ? जसरी यसरी अगाडि छौँ हामी भने अब यो नाकको थोरै तलपट्टि यो भागले प्रहार गर्छौँ। नाकको यहाँ हान्ने बित्तिकै एकदमै तनाव हुन्छ है, आँसु आउन थाल्छ।
र उसले अगाडिको वस्तु चाहिँ झिलमिल देख्न थाल्छ। त्यो अवस्थामा हामी कसरी फुत्कने? यो छ, कसैले हामीलाई आक्रमण गर्दैछ भने सिधै समात्दैछ, कसैले यसरी समात्दैछ भने अर्को मान्छेले सिधै यहाँ प्रहार गर्ने, आफ्नो दाहिने हातले यो दाहिने खुट्टालाई थोरै पछाडि गर्ने।
हजुर। मोबाइल पेटर्न थाहा छैन यार, पेटर्न उसको हो कि नवीनजी?
सकिन्छ?
नवीनजी।
सकिन्छ।
इजी छ है, गाह्रो छैन। यो भागले नाकको तलपट्टि प्रेस गर्ने, यो छ, यहीँबाट नाकको थोरै तलपट्टि धकल्ने, प्रेस गर्ने। ठिक छ, सकिन्छ हैन? अर्को यो भयो अगाडिबाट गरिने प्रहारहरू। अगाडिबाट गरेको प्रहार हामी छुट्ने कसरी, छुटेर भाग्ने कसरी। त्यसपछि अर्को छ पछाडिबाट। पछाडिबाट कसैले समात्यो, चिमट्यो, या हामी बसमा हिँडिराखेका हुन्छौँ, कसैले नराम्रो दृष्टिकोणले जस्तै कम्मरमा हात राख्ने हुन्छ, जस्तै धकेल्न खोज्ने हुन्छ, दुनियाँभरको हुन्छ भने त्यस्तो अवस्थामा हामीले उसलाई कसरी सबक सिकाउने र अर्थात् त्यहाँबाट हामी छुट्ने कसरी र उसलाई परास्त गरेर हामी त्यहाँबाट उम्कने कसरी है। यसलाई हेरौँ। जस्तै यस्तो अवस्थामा हामीलाई कसरी यसरी समात्यो भने हामी उम्कने कसरी, समात्यो यसरी, अब हामी फुत्कन सक्ने अवस्था चाहिँ छैन यतिखेर भने हामी यहाँबाट उम्कने कसरी है। अब यसरी समातिएको छ, चल्न पनि सकिएन हैन भने अलिकति यो हात माथि ल्याउने है, यो दुईटा हातलाई यसरी समात्ने र यो दाहिने कुम छ नि आफ्नो दाहिने कुम हल्का हल्लाएर यो काखीको मुनिपट्टि यो कुइनाले ट्याङ्ग हान्ने है। आफूले सिक्दाखेरि दाहिनेमा हान्ने यसरी र शत्रुलाई चाहिँ देब्रेपट्टि हान्ने है। देब्रेपट्टि हट हुन्छ, त्यहाँ बेसरी चोट लाग्छ है। सिक्दाखेरि देब्रेपट्टि चाहिँ नहान्ने, सिक्दाखेरि दाहिने प्रहार गर्ने। यो छ यहाँबाट टक्क यहाँ हान्ने। कृपया बस्नु होला सबैजना, सजिलोसँग बस्नु होला, सजिलोसँग बस्नु होला। तपाईहरूलाई केही गाह्रो भएको फिलिङ हुँदैछ हामीलाई, कृपया सजिलो तरिकाले बस्नु होला। सकेसम्म पानी पिउनु होला, कृपया सबैलाई पानी दिनु होला। आफ्नै रोमा आउँछ, आफ्नै लाइनमा पानी आउँछ, पानीको व्यवस्था गरिदिनु होला सकेसम्म। बस्नु होला, कृपया बस्नु होला सजिलोसँग। भोलुन्टियर बहिनीहरू कृपया पानी पुर्याइदिनु होला, सबैले पानी खानु होला है। अब अर्को छ, हामीलाई कसैले यसरी समातेर तान्दैछ, घिसाउँदैछ, यसरी आफूतिर लाँदैछ, कसैले समातेर हामीलाई लाँदैछ भने त्यस्तो अवस्थामा हामी कसरी फुत्कने है। सजिलो छ, जसरी यसरी हामीलाई समात्यो कसैले भने हामी फुत्कने कसरी। समात्दाखेरि यसरी समातेको हुन्छ र आफ्नो हात हल्का घुमाउने र उसको बुढी औँला समात्ने, यसरी बुढी औँला समातेर यो औँलालाई हल्का मोडिदिने, जता पनि लान सकिन्छ त्यसपछि है। एकदम संवेदनशील अङ्ग हुन्छ यो। बुढी औँलाको टुप्पा समात्ने, हल्का यता प्रेस गर्ने, तान्ने, जता पनि लान सकिन्छ है। ठिक छ। अब यसैमा हामीले एउटा अर्को थप्न सक्छौँ। यो छ, यहीँबाट आफूतिर थोरै तान्ने, यहाँबाट झुकाउने र यहाँबाट एल्बो हान्ने, ठिक छ। यो कुइनाले माथि हान्ने, यो हानेपछि अब उसलाई एकछिन उठ्नु पर्दैन, ठिक छ। सजिलो छ। जसरी तान्दैछ उसले अब कता लाँदैछ भने यो अवस्थामा हामीले उसको यो बुढी औँला समातिदिने, यसरी दुईटा फेस गराउने बुढी औँला, त्यसपछि तान्ने, यसरी थोरै आफूतिर तान्ने, यता ल्याएर यहीँबाट एल्बो गर्ने है। सकिन्छ, यसलाई पनि ट्राई गर्ने। अब यसैमा अर्को छ, यसरी उसले मलाई तान्दैछ, यो अवस्थामा हामी फुत्कने कसरी हैन? यो तान्दैछ, अब यो हात फ्री छ हामीसँग, यो दाहिने हात यसरी फ्री छ। अब हामी यो अवस्थामा यो फ्री भएको दाहिने हातले के गर्छौँ, संवेदनशील अङ्गमा प्रहार गर्न सक्छौँ। यहीँबाट हात हल्लिरहेछ यसरी भने हान्न सक्छौँ है, यहीँबाट सिधा प्रहार गर्न सक्छौँ। त्यसपछि ऊ छोडिदिइहाल्छ, त्यसपछि अब ऊ आफ्नो पोजिसनतिर लागिहाल्छ है। ठिक छ, यो एकदम इजी छ है। हात प्रहार गर्दाखेरि यो भागले हान्ने है, अलिकति झुक्ने, यो भागले बेसरी हानिदिने।
यिनीहरूलाई गराउने होइन, एउटामा पन्चिङ हान्नेवाला एउटा गराउनु फिजिकलमा होइन, एउटा यिनीहरूलाई पनि गराउनु, एउटा मात्र।
अब अर्को छ, हामीलाई कसैले समातेर पल्टायो, एकजना हामीलाई कसैले समातेर पल्टाइसक्यो भने त्यो अवस्थामा हामी उम्कने, त्यहाँबाट उठेर भाग्ने कसरी, कृपया ध्यान दिने है। यो जसरी यसरी म माथि यसरी पल्टाएर मलाई घाँटीमा समात्दैछ कसैले हैन भने यस्तो अवस्थामा हामी छुट्ने कसरी? यो अवस्था दुईटा हातलाई नमस्ते मुद्रामा लाने, यहाँबाट यसलाई हल्का यसरी हातलाई यसरी फैलाउने, फैलाइसकेपछि चिउडोमा यो हात राख्ने, दाहिने हात माथि राख्ने र यहाँबाट सिधा पल्टाउने
फैलाइसकेपछि चिउडोमा यो पाम राखेर पल्टाउने।
है। फेरि एकचोटि हेर्ने है,
फेरि एकचोटि हेर्नु है,
यसरी घाँटीमा समातिएको छ र यहाँ मैले बिचबाट हात छिराउँछु र यहाँबाट दुईटा हातलाई यसरी फाल्ने, त्यसपछि दाहिने हात चाहिँ चिउडोमा राख्ने, देब्रे हात चाहिँ माथि पछाडि राख्ने, त्यसपछि दाहिने हातले प्रेस गर्ने र फाल्ने। सकिन्छ, इजी छ। ठुलो मान्छेलाई त सकिन्न होला भन्न मिल्दैन, सजिलो छ। यहाँ राख्ने, एउटा हात पछाडि राख्ने र दुईटा हातलाई दबाउने र घुमाइदिने है, अलिकति घुमाइदिने, शरीर पुरै मोडिन्छ उसको, हाम्रो शरीरबाट ऊ बाहिर निस्कन्छ। सकिन्छ।
हामीलाई पछाडिबाट कसैले हग एउटा हग गरिराखेछ भने हामीले कसरी हान्ने? यो हामीले नचाहेको हग है। नाडी हुन्छ नि सबैको कमजोर भाग, नाडीमा प्रेस गर्ने, आफू ब्याक गएर बटारिदिने, ब्याक गरेर बटारेपछि पुस गरेर भाग्ने।
झर्न मात्रै जस्तो
एकचोटि हेर्नु है सबैजनाले।
दुईटा हात समातिएको छ, आफ्नो देब्रे हातले उसको दाहिने हातको मुठी समात्ने र तलबाट तानेर दिने र पछाडि ल्याएर कन्जस्टेड गरिदिने, ऊ उठ्न सक्दैन त्यो अवस्थामा।
बिचरा।
त्यसो होइन
ए के
भाइ, यो के हो? कुर्ता सुरुवालसँग लगाइने गर्छ, चुन्नी हो यो। यही चुन्नीको प्रयोग गरेर हामीलाई कसैले पछाडिबाट बेर्यो, घाँटी कस्ने प्रयास गर्यो भने हामी त्यो चुन्नीलाई हामीले छुटाउने कसरी, छुटाएर त्यहाँबाट हामी उम्कने कसरी, भाग्ने कसरी चुन्नी प्रयोगबाट। पहिला के गर्ने भन्दाखेरि चुन्नीले पछाडिबाट कसैले बेरेको छ भने हामीले अन्दाज गर्ने, हल्का हात पछाडि लगेर कुन माथिपट्टि छ कुन तलपट्टि छ त्यसलाई ख्याल गर्ने र माथिपट्टिको हात अथवा चुन्नीको भाग माथि भएको जतातिर छ त्यतातिरबाट अलिकति तल जाने, टाउको मोड्ने र त्यहाँबाट फुत्काएर उसलाई माइगिरी प्रयोग गरेर हामी त्यहाँबाट उम्कन सक्छौँ। जसरी यसरी कसैले हामीलाई बेर्यो हैन, यसरी घाँटी कस्दैछ भने अब हामीले ख्याल गर्ने माथिको भाग कुन हो तलको भाग कुन हो, यसलाई चाहिँ ध्यान दिने र माथिको भागलाई डिफाइन गर्ने र टाउको घुमाएर सर्ट फर्किने कसरी ख्याल गर्ने आफूले है। माथिको भाग कुन हो तलको भाग कुन हो, हल्का यसो गर्ने, माथि कुन छ तल कुन छ आफूले डिफाइन गर्ने हल्का है, उसले थाहा नपाउने तरिकाले हल्का छाम्ने कुन हो। त्यसपछि के गर्ने, हल्का डाउन जाने, डाउन गरेपछि पछाडि सर्ट फर्किने। यो छ, यो माथि यो अवस्थामा छ भने प्रायः जसो कस्नेले माथिपट्टि दाहिने हात पारेको हुन्छ, त्यो ख्याल गर्ने र यसलाई के गर्ने, हल्का तल जाने, सर्ट फर्किने, यहाँबाट मार्गिरी, ठिक छ।
माइगिरीले सेन्सिटिभ पार्टमा हान्ने, पानी पेटमा
पेटमा माइगिरी प्रहार गर्ने र उसलाई धकेल्ने पछाडि र आफू त्यहाँबाट भाग्ने।
पुस गर्ने पुरै।
एकचोटि फेरि हेर्ने, यो भाग छ, हामी ख्याल गर्ने, यो अवस्थामा छौँ, ख्याल गर्ने चुन्नीको माथिको भाग कुन छ र माथिको भाग थाहा जतातिर माथि पर्छ त्यो साइड हामी फर्किन्छौँ है, ख्याल गर्ने। सर्ट थोरै तल जाने, थोरै तल जाने, फर्किने, छुट्यो यो, त्यसपछि माइगिरी प्रहार गर्ने र आफू त्यहाँबाट भाग्ने। यो टेक्निकहरूलाई राम्रोसँग सिक्ने, रिपिट गर्ने, साथी साथी बीच यसलाई प्र्याक्टिस गर्ने र संवेदनशील अङ्गहरूमा प्रयोग नगर्ने है।
ओ यो पुग्नु है। कसरी राखम एक्लै?
अर्को कुरा, तिमीहरू स्कुलको विद्यार्थी हौ, तिमीहरूसँग हातमा के हुन सक्छ? पेन हुन सक्छ, कम्पास हुन सक्छ, टाउकोमा पिन लगाएको हुन सक्छ। तिमीहरूले त्यसलाई हतियार बनाउन सक्छौ। जस्तै टाउकोमा सुइरो राखिएको हुन्छ हो, त्यसलाई पनि तिमीहरूले संवेदनशील अवस्थामा त्यसलाई हतियार बनाउन सक्छौ। त्यो कसरी गर्ने? जस्तै तिमीहरूको बालमा पिन छ, जस्तै पिन छ तिमीहरूसँग भने यसलाई हतियार गराउन सक्छौ। जस्तै गाडीमा हुन सक्छ, कहीँ भिडभाडमा हुन सक्छ, जस्तो यो अवस्थामा हुन सक्छ। यो अवस्था छ भने हामीले यसलाई पिन प्रयोग गर्न सक्छौँ। जस्तै अगाडिबाट कसैले पछाडिबाट यसो धकल्दैछ या केही गर्दैछ या पछाडिको मान्छेले पनि कोतार्ने, छुने या हात लगाउने गर्दैछ भने सिधै आफूसँग भएको टाउकोमा पिन निकाल्ने, त्यसपछि यो भागमा प्रयोग गर्ने, यो भागमा र पछाडिकोलाई जता सकिन्छ संवेदनशील अङ्गहरूमा प्रयास गर्ने, घोच्ने प्रयास गर्ने। यसरी पनि हामी यहाँबाट उम्कन सक्छौँ। अर्को छ, यस्तै तरिकाले कसैले चक्कु या केही पिनले हान्ने प्रयास गर्यो भने त्यसलाई ब्लकेज कसरी गर्ने? अब जसरी यसरी हामीलाई कसैले लट्ठी या चक्कुले हान्दैछ भने हामी कसरी ब्लक गर्ने, यो छ है, कसरी माथिबाट हान्दैछ ब्लक। अब ब्लक त गरियो, अब उसलाई अलिकति कमजोर बनाएर त्यहाँबाट भाग्ने कसरी? अब ब्लक छ, प्लस यसैमा छातीमा पञ्च आयो है। यो छ यहीबाट है, सकिन्छ। ब्लकेज छ, यो छ यहीँबाट है, मुत्याउन सकिन्छ, सकिन्छ है। ल, हामीले यो महत्त्वपूर्ण टेक्निकहरू सिकाएका छौँ, यसलाई आफूले प्र्याक्टिस गर्ने र पर्फेक्ट बनाउने। अब हाम्रो केही डेमोन्स्ट्रेसनको क्लासहरू छ, त्यो हेर्नुहोला कृपया। र यो डेमोन्स्ट्रेसन हाम्रो यो करातेको ग्रुप छ, लुम्बिनी क्योकुसिन कराते महासङ्घ भन्ने छ, उहाँहरूले केही डेमोन्स्ट्रेसन देखाउँदै हुनुहुन्छ। यसलाई हेर्नुहोला, मनोरञ्जन लिनुहोला र यसलाई घरमा यसलाई रिपिट नगर्नुहोला, तपाईँहरूलाई यो घातक सिद्ध हुन सक्छ। हस्, thank you. यस डेमोन्स्ट्रेसनसँगै हाम्रो यो आजको प्राज्ञिक विद्यार्थी परिषद नेपालले गरेको यो कार्यक्रम समाप्त पनि हुनेछ। कृपया यसलाई हेरेर मनोरञ्जन लिनुहोला।
टेबल त टुट्दैन नि। के
हेलो, हाम्रो सबै विद्यार्थी बहिनीहरूलाई मेरो तर्फदेखि होस् होस् गरेको नमस्कार है। हाम्रो सबलाई होस्। अब हाम्रो टाइल फोडेर देखाउने छिन् हाम्रो सिमरन बहिनीले। हाम्रो लेडिजहरू पनि कमजोर छैनन्। हाम्रो लेडिजहरूमा पनि भित्री जुन बल लुकेको हुन्छ त्यो बललाई बाहिर निकाल्नको लागि हामीले आज हाम्रो सिमरन बहिनीले हातले टाइल फोडेर देखाउने छिन्। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। बहिनी सिमरन।
कस्तो भयो?
हटै।
यसमा हामीले आफ्नो कला देखाउँदैछौँ। यहाँ हामीसँग केही टाइलका टुक्राहरू छन्, त्यसलाई हामीले चाङबद्ध राखेका छौँ र यसमा हामीले यो अति नै प्रज्वलनशील चिज हो यो, जसलाई पेट्रोल भनिन्छ। यो पेट्रोल त्यहाँ राख्छौँ र आगो लगाउँछौँ र आफ्नो कला कौशल देखाउँछौँ।
भिडियो रेकर्ड गर्नु मलाई देखाउनु।
हाम्रा खेलाडी हुनुहुन्छ ब्ल्याक बेल्ट सेकेन्ड डन जितेन्द्र बडाईज्यूले टाइलमा आगो बालेर हातले फोड्दै हुनुहुन्छ।
25 जना
उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
सुकिहाल्यो त, खाइहाल्यो।
यो भाइ, हजुर भाइ।
पानी हालिदिनु
टेबलको
पानी यहाँ अनुरागजी, पानी ल्याउनु त पानी।
हवस्, अब हाम्रो डेमो देखाउन आउँदै हुनुहुन्छ गोपाल परियार र सीमा थापा।
म जे गर्न गइराखेको छु त्यसलाई आफूले ट्राई नगर्नु होला यो, कृपया। यसको लागि विशेष ट्रेनिङको आवश्यकता हुन्छ अनि बल्ल यो गर्न सक्षम भइन्छ। कृपया यो मर्करीलाई हामीले आफ्नो निधारसँग जोड्छौँ र यसलाई हामीले ब्रेक गर्छौँ। कृपया हेर्नु होला यसलाई कसरी गरिन्छ। कृपया सबै भाइ बहिनीहरू उठ्नु होला कृपया। आफ्नो खुट्टा बिस्तारै हल्लाउनु होला, बिस्तारै। भाइ त बिस्तारै मात्रै। देशभक्ति गीत गुन्जिराखेको छ, यही गीतसँगै बिस्तारै बिस्तारै आफूलाई नृत्यमा ढाल्नु होला। बिस्तारै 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 खुट्टा अगाडि अगाडि पन्जाको भागले टेक्नु होला मात्रै, अगाडि पन्जाको भागले टेक्दै जम्प गर्नु होला। बिस्तारै बिस्तारै रोकिनु होला, रोकिनु होला। शरीरलाई दायाँ बायाँ, शरीरलाई दायाँ बायाँ बिस्तारै बिस्तारै। आफ्नो शरीरले जति सक्छ त्यति मात्रै गर्नु होला, जबरजस्ती होइन। बिस्तारै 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 विश्राम। सिधा उभिनु होला। अब यसै गरी यहाँ एउटा डेमोन्स्ट्रेसन हुँदैछ। हाम्री बहिनी सोनाली गुप्ताले यो डेमोन्स्ट्रेसन देखाउँदै हुनुहुन्छ, जहाँ कि नारीहरूसँग कतिको पावर हुन्छ त भन्ने कुरा यहाँ प्रस्तुत हुँदैछ। एक मुठा मर्करी छ हामीसँग, जसलाई विशेष प्रशिक्षणद्वारा सिकाइएको छ र उहाँले यसलाई ब्रेक गर्दै हुनुहुन्छ। अब सबैले आफ्नो दाहिने खुट्टा पछाडि लग्नु होला, अगाडिको खुट्टालाई 45 डिग्रीमा मोड्नु होला। यसरी यता हेर्नु होला। अब यसैमा हामीले पञ्च प्रहार गर्छौँ। अगाडिको हात खोल्नु होला, कृपया भोलुन्टियर बहिनीहरू माथि आइदिनु होला। यो हात ओपन हुन्छ अगाडिको, पछाडिको हात मुठी पारिएको हुन्छ, मुठी मासतिर फर्किएको, कम्मरको यो हड्डीनिर जोइन गर्ने।
हेलो बहिनीहरू, अहिलेसम्म हामीले मर्करी, मटका यिनीहरू हान्यौँ र अब तपाईँहरू सामु हामीले स्टिक दौडेर देखाउनेछौँ। स्टिक दौडेर देखाउनेछौँ र हाम्रो स्टिक हान्न आउँदै हुनुहुन्छ नितेश जनान्दरज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
ल, क्युकेसनका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै कार्यक्रमहरू फेरि पनि तपाईँ सामु प्रस्तुत हुनेछ। अब हामी केही पञ्चको टेक्निकहरूतिर जाँदैछौँ। पञ्च भनेको हातले हान्ने, किक भनेको खुट्टाले हान्ने है। पञ्च कृपया रेडी हुने। देब्रे खुट्टा अगाडि, दाहिने खुट्टा पछाडि, अगाडिको हात ओपन, बिस्तारै।
पछाडिको हात मुठी।
देब्रे हात कानतिर हुन्छ, यसले चाहिँ ब्लकेज रोक्ने काम गर्छ, अरूले हानेको कुरा रोक्ने काम यसले गर्छ। यो हामी प्रहार गर्छौँ, जुन कि हामी मुखमा प्रहार गर्दैछौँ। सिधा यहाँ छ, यहाँबाट उच, दुई, सुन, सोई, गो, रुक, सच, उच, क्, च, साइड चेन्ज। अब यसै गरी अपोजिट, अघि जुन हातले हानेका थियो त्यसलाई ब्लकेजमा लाने, ब्लकेज हातलाई पन्चिङमा लाने। म देखाउने यसरी गर्ने। पर्फेक्ट। उच, दुई, सुन, सोई, गो, रुक, सच, उच, क, ज। अब खुट्टाले मात्रै हामी पेटमा प्रहार गर्छौँ, जसलाई हामीले माइगिरी भन्छौँ, किक है। यो छ यहीँबाट सिधा यति उठाउने, यहीँबाट खुट्टामा पेटमा धकेल्ने, आफ्नो ठाउँमा राखिहाल्ने। यहीँबाट ऐ ऐ उच, दुई, पेटमा है, सुन, सोई, गो, रुक, सच, उच, क, ज। Side change. अब देब्रे खुट्टाको पालो यहीँबाट ऐ ऐ ऐ, पर्फेक्ट। उच, दुई, सुन, सोई, गो, रुक, सच, उच, क, ज। ए ल, यसै गरी आजको यो प्रोग्राम समाप्त भएको घोषणा गर्दछु। सहभागी हुनुभयो सबैलाई धन्यवाद। आइदिनु भयो बच्चाहरू लिएर, शिक्षकहरूलाई पनि धेरै धेरै धन्यवाद। सहयोग गर्ने बहिनीहरूलाई पनि मुरी मुरी धन्यवाद। हस्, thank you, thank you, thank you.